नमस्कार, एनपिएल विशेषमा तपाईलाई पुनः स्वागत छ। उपस्थित छौँ म नवराज।
र म खेमराज।
विराटनगर किङ्सले 51 रनले चितवन राइनोजलाई पराजित गरेको छ र पहिलो खेल विराटनगर किङ्सले जित्दा त्यसका क्याप्टेन सन्दीप लामिछानेले 1 विकेट लिएका थिए र संयोग भनौँ दोस्रो खेलमा विजय हात पार्दा पनि उनले 2 विकेट लिएका छन् र कप्तानको आलोचना भइरहँदा स्कोरको त पछि कुरा गरौँला, 2 विकेट लिएर इज्जत धाने भनेर भनौँ होइन।
एकदम एकदम अहिले यो एनपिएलमा जति पनि बलिङ गरिरहेछन् उनको बलिङ फिगरको हिसाबले सबैभन्दा अन्तिममा थिए, जबकि उनी चाहिँ हाम्रो अपेक्षा के थियो भने सबैभन्दा फर्स्टमा हुन्छन्, विकेट टेकिङमा लिडर हुन्छन् भन्ने थियो, तर त्यस्तो देखिएको थिएन। अहिले अब यो प्रतियोगितामा उनको तीन विकेट भएको छ।
अब विराटनगर किङ्ससँग हारेपछि चितवन राइनोजको अङ्क तालिकामा धक्कामुक्का हुने भयो होइन, उसलाई धक्का लाग्यो
आजलाई केही फरक परेको छैन अङ्क तालिकामा। अहिले पनि चितवन हो, अहिले पनि चितवन चौथो नम्बरमा यथावत छ, उसको 6 अङ्क छ, उसको रन रेट पनि राम्रो छ।
रन रेटमा,
तर अब उसको पनि एउटा खेल मात्रै बाँकी रह्यो, अर्को एउटा खेल पनि उसले हार्यो भने जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ। विराटनगरको त अब अरू
अब त्यही गणित हो, एकदमै गणितीय भनौँ न, एकदमै किन्तु परन्तु यो अरूले त्यसले त्यसलाई हराउनु पर्ने, उसले उसलाई हराउनु पर्ने, कहीँ पानी परिदिएर पनि हुन्थ्यो कि भने जस्तो त्यस्तो अरूको हातमा छ।
खेलमा भर पर्नुपर्ने स्थिति छ होइन।
अब विराटनगरको हातमा क्वालिफाई हुनको लागि यो भनौँ न प्लेअफमा जानको लागि उसको हातमा छैन अब।
आजको यो 23औं म्याच विराटनगर भर्सेस चितवन राइनोज सुरुको हेर्दाखेरि एकदमै सुस्त थियो, पछिल्लो 5-6 ओभरमा एकदमै स्पिड अप भएको देखियो।
हो, आज मलाई के लाग्छ भने फिनिसिङ के हो भन्ने कुरा चाहिँ विराटनगरका ब्याटरहरूले देखाएका छन् र सुखद कुरा आज दुवै नेपाली ब्याटरहरूले एकदमै गजबको ब्याटिङ गरे, फिनिसिङ गरे होइन।
कस्तो रह्यो तपाईँको नजरमा?
विराटनगरका लागि अमर रौटेला र बसिर अहमद दुवैजना नेपाली अलराउन्डर, उनीहरूले चाहिँ 42 बलमा 83 रनको पार्टनरसिप गरे र यी दुईजनाले पछिल्लो 5 ओभरमा भनौँ 30 बलमा यिनीहरूले चाहिँ तपाईँको पार्टनरसिप गरेको भनेको नै रन बनाएको टोटल 74।
बसिर अहमद, बाफ्रे, यो त एकदमै ठुलो र एकदमै शानदार फिनिसिङ हो नि त होइन।
त्यो हो, त्यो हो शानदार फिनिस हो। त्यही फिनिसिङको कारणले चाहिँ विराटनगरले स्कोर खडा गर्यो।
विराटनगरले 181 रनको स्कोर खडा गर्न सक्यो।
त्यो 181को भनेको अहिले पहिलो र दोस्रो इनिङ दुइटै मिलाएर गर्दाखेरि चौथो सबभन्दा ठुलो स्कोर हो। पहिलो बनाउनेमा पनि यो विराटनगर छ 192 बनायो, दोस्रोमा चाहिँ त्यस्तै 192 191 चेन्ज गर्दाखेरि भनेको थियो त्यो 191 लुम्बिनीले, त्यसपछि 183 उसले बनाएको छ यो सुदूरपश्चिमले, त्यसपछि आज 181 विराट।
पहिलोमा तेस्रो लुम्बिनीले विराटनगरको यो र एकदमै सुरुमा खेल हेर्दाखेरि विराटनगर आज सस्तैमा समेटिएला कि जस्तो देखिएको थियो क्या होइन।
सुरुमा उसले लोकेश बमलाई उसले भनौँ न 2 बल खेल्दाखेरि 0मा लोकेश बमलाई गुमायो, त्यसपछि आएका दीपक बोहरा 4 रन बनाएर गयो, त्यसपछि आएका स्कट एडवर्ड्स जसले हिजोको खेलमा एकदम राम्रो 0मा आउट गयो, त्यसपछि आएका निकोलस क्रिटन पनि धेरै टिकेनन्, 8 रनमा गयो।
पछिल्लो 5 0 रनमै आउट भयो होइन, 15 बल फ्यालेर 8 रनमा आउट भयो।
त्यसपछि चाहिँ बसिर अहमदले जब नेपाली अलराउन्डर छन्, एउटा राम्रो सम्मान बोकेका र अहिले नेसनल टिमको ढोका ढकढकाइरहेका यी खेलाडी हुन् होइन, यसै अघि पनि उनलाई नेसनल टिमसम्म ल्याउनुपर्छ भन्ने चर्चा र बहस हुने गर्थ्यो र अहिले उनले एनपिएलमा उनले आफूलाई चाहिँ एक किसिमले प्रमाणित गरेका छन्। जस्तो कि पहिलो खेल जुन विराटनगरले जितेको थियो लुम्बिनीलाई हराउँदा, त्यो खेलमा पनि लोकेश बम र यिनको एकदमै ठुलो योगदान थियो। लोकेश बमले 71 रन बनाएका थिए भने बसिरले चाहिँ 40 रन बनाएका थिए। हो त्यो हिसाबले बसिरको खेल फेरि कस्तो भने बलिङबाट पनि उनले इम्प्याक्ट देखाएका छन् र ब्याटिङमा पनि उनले लगातार रन बनाइरहेका छन्, त्यस्तो छ।
र आजको खेलमा बसिर अहमद चाहिँ अब त्यो खेलको प्लेयर अफ the match नै जस्तो भयो नि त, किनभने विराटनगरलाई जिताउनको लागि उनकै मात्रै एकदमै ठुलो स्कोर खडा गरेका छन् उनले र त्यो स्कोरले नै विराटनगर जित्न सफल भएको छ आज होइन।
एकदम एकदमै किन उनले चाहिँ 44 बलमा 68 रन बनाए।
68 रन बनाएका छन्
त्यति बेला उनले त्यो रन बनाउनुको क्रममा उनले 4 चौका र 4 छक्का प्रहार गरेका छन्। अब उनीसँग पार्टनरसिप गरेका राजेश फुलामी, अघि हामीले अर्को नाम लिएका छौँ है, राजेश फुलामी, उनी पनि नेपाली अलराउन्डर नै हुन्। उनले चाहिँ 20 बलमा 33 रन बनाउँदाखेरि 3 छक्का 1 चौका प्रहार गरेका छन्।
र राजेश पुलामीले पनि आज हात खोले होइन।
एकदम एकदम आफ्नो भनौँ न उनी चाहिँ अन्तिम अन्तिममा राम्रो स्ट्राइकिङ गर्न सक्छन् भन्ने थियो, त्यो देखिएको थिएन यसअघिका खेलहरूमा होइन। आजको खेलमा चाहिँ उनले आफ्नो क्षमता अनुसारको प्रदर्शन गरेका छन्।
यस अगाडि मार्टिन गप्टिल अनि निकोलस किर्टन यो लोकेश बममा भर पर्थ्यो विराटनगर होइन, र उनीहरूले देखाएका पनि थिए केही खेलमा।
हो हो हो
मार्टिन गप्टिलले सुरुको गेममा एकदम राम्रो ओपनिङ गरे पनि अब भले हार्न पुग्यो होइन, त उनीहरूमा हो कि मिडल अर्डरमा त्यति विराटनगरको हेर्न पाइएको थिएन, आजको खेल हेर्न पाइयो होइन।
हो हो आजको पनि ठिक मिडल अर्डरमा भन्दा नि पछिल्लो मिडल भनौँ न त्यहाँ चाहिँ राम्रो गरेछन्।
पछिल्लो, अझ पछिल्लो भनौँ।
अब बसिरले र राजेशले राम्रो गरे, अगाडि आएर आज मार्टिन गुप्टोले आज पनि राम्रो गरेका छन्। उनले 35 बलमा 45 रन बनाएका थिए होइन। अब यसरी हेर्दाखेरि आज चाहिँ समग्र टिम प्रदर्शन राम्रो देखिन्छ। उनीहरूलाई जितेको गेममा राम्रो देखिन्छ नै होइन। आज
विराटनगरमा आज एउटा नयाँ प्लेयर देखिए, बसिल
होइन विराटनगर चितवनमा हो अमित यिनी युएका ठुलो नाम भएका खेलाडी हुन् यिनी चाहिँ होइन।
चितवनमा बसिल हमिद, युएईका प्लेयर,
यी अलराउन्डर हुन्, लामो लामो सर्ट प्रहार गर्न सक्ने त्यस्तो क्षमता भएका र बलिङमा पनि गर्ने। आज बलिङमा त उनले 1 विकेट लगे, तर ब्याटिङमा चाहिँ उनी चल्न सकेनन्।
चल्न सकेनन्।
आज उनी 1 रन बनाएर सन्दीप लामिछानेको बलमा बोल्ड भयो।
चितवनको चाहिँ आज कमजोरी कहाँनिर रह्यो? विराटनगरको स्कोर सामु निरीह बनेको देखियो होइन। चितवनको
आज चितवन चाहिँ स्कोर बोर्ड प्रेसरमा रह्यो जस्तो देखिन्छ, किनभने 182को लक्ष्य त्यो विशाल लक्ष्य हो होइन।
हो
त्यो हिसाबले ऊ प्रेसरमा आए जस्तो देखिन्छ होइन। सन्तोष कार्कीले आज अलिकति ठिक ठिकै खेलेका छन् ओपनर, र अर्को ओपनर हसन इसाखेल जो अफगान खेलाडी मोहम्मद नाबीका छोरा हुन्, यसअघि खेलमा चाहिँ यिनी चाहिँ man of the player of the match पनि भएका थिए, तर आज चाहिँ उनले खेल्न आज रवि बोपाराले पनि त्यति फास्ट खेल्न सकेन, उनले एकदम स्लो खेले, 24 बलमा 20 रन मात्र बनाए।
खेलमा पनि
कप्तान कुशल मल्लले 25मा 25 एक विकेट होइन।
एक विकेट पनि लिए होइन।
अनि बसिल हमिद जो युएकै खेलाडी अलराउन्डर, आज मात्र उनले खेलेका छन्, उनले पहिलो खेल यो एनपिएलमा, उनले पनि 3 बल खेलेर 1 रन मात्र बनाए। त्यसपछि अमर रौटेलाले 29 बलमा 42 रन हाने, उनको एकल प्रयासले त्यो जिताउन सकेनदेखि उनलाई कसैले पनि राम्रो साथ दिएन भनौँ न पछाडि। त्यसले गर्दाखेरि मलाई लाग्छ आज चितवन स्कोर बोर्ड प्रेसरमा पऱ्यो।
अब चितवन र विराटनगरको खेलको सटिक विश्लेषणपछि होइन, अब केही बाँकी छ त हामीसँग?
हामीसँग थोरै अङ्क तालिकाको पनि कुरा
अङ्क तालिकाको कुरा गरौँ, त्यसपछि हामी भोलिको खेलको अलिकति चर्चा गरौँ।
हो। अङ्क तालिकाले अब किनभने अब खेल अन्तिम अन्तिम लिग चरणका खेलहरू सकिने बेलामा अब अङ्क तालिका कसरी जान्छ भन्ने चाहिँ भयो। अहिलेसम्म ग्रुप भनौँ न यो लिगको टपमा चाहिँ 10 अङ्कका साथ जनकपुर छ, उसले 6 खेल खेलिसकेका छ, एक खेलमा हार बेहोरेको छ होइन। दोस्रो स्थानमा सुदूरपश्चिम छ, उसले 5 खेल खेलेको छ र 4 जितेको छ र एकमा हार बेहोरेको छ। तेस्रोमा कर्णाली एक्स, भनौँ न अब कर्णाली एक्स अहिले यो प्रतियोगिताको सबैभन्दा कमब्याक भनौँ एकदमै राम्रो कमब्याक गरेको टिम मानिन्छ, किनभने उसले सुरुका 2 खेल हार्यो, तर त्यसपछि जब जित्न सुरु गर्यो उसले पछाडि फर्केर हेरेको छैन होइन, उसले लगातार 4 खेल जितिसक्यो।
कमब्याक गरेको टिम भनौँ न, जितेको जितेछ र यस्तो खेलहरू जितिरहेछ, थ्रिलिङ म्याचहरू जितिरहेछ होइन।
थ्रिलिङ उसका सबै खेलहरू एकदम टाइट टाइटमा छ होइन। उसको पनि 4 अङ्क 8 अङ्क छ, ऊ चाहिँ तेस्रो नम्बरमा छ। अहिलेको खेल हारे पनि चितवन चाहिँ 6 खेलमा 3 हार र 3 जित 6 अङ्कका साथ चौथो नम्बरमा छ। पाँचौँ नम्बरमा विराटनगर आइपुगेको छ, उसको चाहिँ 6 खेलमा 2 जित 4 हार 4 अङ्कका साथ होइन। आजको जितपछि विराटनगर चाहिँ पाँचौँ नम्बरमा उक्लिएको छ। छैटौँमा चाहिँ काठमाडौँ गोर्खा छ, उसले 5 खेलमा 3 हार 2 जित बेहोऱ्यो, उसको 2 खेल अझ बाँकी छ। पोखराको पनि 4 अङ्क छ, उसको पनि 2 खेल बाँकी छ। अब उसले अब यो 5 खेलमा 2 जित 3 हार बेहोरेको छ। यसरी हेर्दाखेरि अब अङ्क तालिका पनि अहिले फेरि रोमाञ्चक मोडमा गएको छ कि। अब कसरी भने अब यी 8 अङ्क पुगेकाहरूलाई अलिकति सेफ जस्तो देखिन्छ, तर त्यसपछिको एउटा स्पोर्टको लागि एकदमै ठुलो लडाइँ हुने देखिन्छ होइन। त्यसले गर्दा
आफ्नो खेल त छँदैछ, त्यस पछाडिका खेलहरूले पनि प्रभाव पार्न देखिएको छैन, अङ्क तालिकालाई घचाकुचुक पार्ला।
अर्को खेलले पनि अलिकति हो अहिले टोटल्ली आउट भएको लुम्बिनी मात्रै र टोटल्ली क्वालिफाई भएको जनकपुर मात्रै होइन।
लुम्बिनी हो, जनकपुर मात्रै।
किनभने अब यहाँ पोइन्ट टेबलमा अब यो नेट रन रेटको पनि ठुलो अर्थ राखिने भावनाले नेट रन रेट पनि राम्रो र 8 अङ्क बनाइसक्यो भने सुदूरपश्चिमलाई मलाई लाग्छ जहाँसम्म लाग्छ यो पनि क्वालिफाई हुन्छ अब होइन, यसलाई गाह्रो छैन। अलिकति सङ्कटमा आउन सक्ने कर्णाली, चितवन, विराटनगर, अब यो काठमाडौँ र पोखरा यिनीहरूको कम्पिटिसनमा को दुईवटा टिम पुग्छन् भन्ने कुरा चाहिँ अब हाम्रो बाँकी भोलि पर्सिका खेलले एक किसिमको नतिजा देखिन्छ।
अब भोलिको पहिलो खेलमा पोखरा र काठमाडौँ भिड्छन् होइन,
हो त्यो भोलिको खेलले पनि एक किसिमको नतिजा चाहिँ चित्र देखाउँछ।
चित्र देखाउँछ, किनभने भोलि पर्सि र निको पर्सि अब पहिलो चरणको खेलहरू त्यति नै हुन्।
हो भोलि दोस्रो खेल कसो छ भोलि?
भोलि दोस्रो खेल चाहिँ चितवन र जनकपुर बिच हुन्छ।
हो भोलिको दुइटै खेलले मलाई लाग्छ एक किसिमको अङ्क तालिकाको सिनारियो स्पष्ट पार्दै जान्छ।
र पहिलो खेलमा पोखरा एभेन्जर्स र काठमाडौँ राइनो काठमाडौँ गोर्खाज भिड्दा दोस्रो खेलमा जनकपुर र
हो भोलि अब त्यो खेलमा हार्ने टिम क्वालिफाई हुने सम्भावना लगभग लगभग सकिन्छ।
त्यो खेल पनि गुमाउने टिम होइन, मुस्किल पर्छ भनौँ न त्यस, किनभने पछिल्लो खेलले पनि कतिपय कुरा निर्भर गर्ने भएको हुनाले।
हो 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 तर जनकपुर र चितवन बिचको जो खेल छ पछि दोस्रो खेल, त्यसमा चाहिँ जनकपुरलाई हारले प्रभाव पार्नेवाला छैन, तर जित्यो र चितवन चाहिँ हार्यो भने चितवनलाई पनि सङ्कट पर्न सक्छ।
ल अब भोलिको गेमको लागि हामी तयार हौँ होइन।
एकदम
आजको लागि खेम र नवराजलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।